नमस्कार दर्शकगण, राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकार मन्त्री परिषदले सिफारिस गरेका 6वटा अध्यादेशहरूमध्ये एउटा अध्यादेश अर्थात् सहकारी सम्बन्धी अध्यादेश जारी गरेर बाँकी 5वटा अध्यादेशहरू होल्डमा राखेका छन् र यसरी राष्ट्रपति रामचन्द्र पौडेलले एउटा सन्देश प्रवाह गरेका छन्। यद्यपि उनले एउटा अध्यादेश जारी गरेका छन् र बाँकी अध्यादेशको विषयमा अध्ययन गर्नका निमित्त र त्यसको विषयमा परामर्श गर्नका निमित्त कानुनविदहरूसँग उनी परामर्शमा जुटेका छन्। उसो त उनले दिउँसो नै महान्यायाधिवक्ता अर्थात् नेपाल सरकारका कानुनी सल्लाहकार महान्यायाधिवक्ता नारायण दत्त कडेलसँग यो विषयमा, अध्यादेशको विषयमा परामर्श गरेका थिए र महान्यायाधिवक्ता नारायण दत्त कडेलले राष्ट्रपति रामचन्द्र पौडेललाई नेपालको संविधान 2072 को धारा 66 को प्रावधान, जहाँ राष्ट्रपतिले मन्त्री परिषद प्रधानमन्त्रीको सल्लाह र सिफारिसमा, परामर्श र सिफारिसमा उनलाई तोकिएका केही नियुक्तिहरू बाहेकको कामहरू गर्नुपर्ने भन्ने जुन प्रावधान छ, सोही प्रावधान स्मरण गराउँदै नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले काम गर्नुपर्छ भनेर उनले भनेका थिए। यसको मतलब उनले प्रष्ट सन्देश दिएका थिए कि राष्ट्रपतिले कुनै पनि हालतमा सरकारले सिफारिस गरेका अध्यादेशहरू रोक्न मिल्दैन, यो जारी गर्नुको विकल्प छैन भनेर उनले प्रष्ट सन्देश प्रवाह गरेका थिए। तत्पश्चात राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरे र फेरि उनी थप अध्यादेशको विषयमा परामर्शमा बसे। यद्यपि नारायण दत्त कडेलले यो पनि भनेका थिए कि राष्ट्रपतिले विषयवस्तुमा गएर कुनै चर्चा परिचर्चा गर्न आवश्यक छैन, राष्ट्रपतिले विषयवस्तुमा जाने होइन, प्रक्रियामा जाने हो। प्रक्रिया भनेको नेपाल सरकार, मन्त्री परिषद र प्रधानमन्त्री मार्फत यो किसिमको जुन किसिमको सिफारिस आउँछ मन्त्री परिषदको, सरकारको, त्यसमा राष्ट्रपतिले हस्ताक्षर गरिदिने हो, त्यसमा विषयवस्तुमा कन्टेन्टमा प्रवेश गर्ने होइन भनेर उनले भनेका थिए। यद्यपि रासोपाका नेताहरू, त्यसमा पनि रासोपा सभापति रवि लामिछानेले हिजो सञ्चारकर्मीहरूसँग अध्यादेशको व्यापक रूपमा आलोचना भइसकेपछि प्रतिक्रिया दिँदै भनेका थिए कि कन्टेन्टमा कुरा गरौँ, कन्टेन्ट खराब छैन, हामीले दल विभाजन गर्नका निमित्त खराब नियतले राजनीति दुर्गन्धित तुल्याउनका निमित्त यी अध्यादेशहरू ल्याएका होइनौँ। अध्यादेश हामीले राजनीति सङ्ल्याउनका निमित्त ल्याएका हौँ। तत्काल केही गर्नुपर्ने भयो र तत्कालै विधेयकहरू जारी गर्न समस्या भयो, त्यो हिसाबले त्यो निकै झन्झटिलो र समय लाग्ने भएको कारणले तत्काल काम गर्नुपर्नेछ, स्पिडमा काम गर्नुपर्नेछ र त्यो हिसाबले तत्काल अध्यादेश आवश्यक परेकाले मात्र ल्याइएको हो। तत्कालै केही संवैधानिक नियुक्तिहरू गरिहाल्नुपर्ने अवस्था छ, काम गर्नुपर्नेछ, त्यसका लागि अध्यादेश चाहिएको। तत्कालै सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्नेछ, त्यसका लागि सहकारी सम्बन्धी अध्यादेश चाहिएको। अनि संवैधानिक परिषदमा काम गर्नका निमित्त नियुक्ति, संवैधानिक नियुक्ति गर्नका निमित्त बाधा अड्काउ फुकाउनु पर्ने अवस्था छ, त्यो हिसाबले संवैधानिक परिषद सम्बन्धी र यस्तै अन्य अन्य जे जस्तो विगतमा राजनैतिक नियुक्तिको आधारमा विभिन्न पदहरूमा हालीमुहाली गरिराखेकाहरूलाई तत्कालै बर्खास्त गरेर नयाँ नियुक्ति गर्नुपर्नेछ, ताजा नियुक्ति गर्नुपर्नेछ र खुला प्रतिस्पर्धाद्वारा नियुक्त गर्नुपर्नेछ। त्यो हिसाबले पनि अध्यादेशहरू जारी गर्नु परेको हो। तसर्थ यो अन्यथा अर्थ लगाउन यसको लागि आवश्यक छैन। हामीले राम्राका लागि नियत राम्रो राखेर, सफा नियत राखेर अध्यादेश जारी गरेका हौँ भनेर उनले बोलेका थिए। ढोका खुला हुँदाहुँदै भित्ता नै फुटाएर चाहिँ चोर बाटोबाट किन पसेको बानी पर्छ कि आदेश र अध्यादेशबाट नै कुराको डर हो क्या यो?
गर्दैन।
यो त गलत भयो भन्ने कुरा हो क्या।
यो तपाईँले सचेत गराउनु भयो, तर एउटा कुरा के हुन्छ भने अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्न भएन नि। संवैधानिक रिक्तता कायमै छ, अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला?
कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यस कारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यसकारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया, यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ। अब तपाईँले थाहा पाइहाल्नुहुन्छ सबै चिज।
कहिलेकाहीँ यो नम्र राजनीतिक यसमा आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू कुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ। केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईँहरूले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर यो कुराहरूले।
कन्टेन्टमा कसैको विरोध थिएन, विषयवस्तु यो खराब भयो भनेर कसैले भनेका होइन, सरकारको नियतमा प्रश्न थियो कि प्रक्रिया झन्झटिलो हुन्छ, बोझिलो हुन्छ, निकै धेरै समय लाग्छ भनेर यदि सजिलो बाटो रोज्दै गयो भने कतै यो सरकार पनि आदेश र अध्यादेशबाटै त चल्दैन, संसदको सर्वोच्चतालाई कुल्चिएर त जाँदैन, संसदको मर्यादाभन्दा दायाँ बायाँ त हुँदैन भनेर चिन्ता जाहेर गरेका हुन् आलोचना गर्नेहरूले पनि, स्वस्थ आलोचना गर्नेहरूले, स्वार्थरहित आलोचना गर्नेहरूले। त आजको कुरा गर्ने हो भने महान्यायाधिवक्ता नारायण दत्त कँडेलले राष्ट्रपतिले कन्टेन्टमा जाने होइन, प्रक्रियामा जाने हो। प्रक्रिया के हो भने नेपाल सरकार मन्त्री परिषदले जुन कुरा सिफारिस गर्छ त्यो राष्ट्रपतिले हस्ताक्षर गर्ने हो, त्यसलाई जारी गरिदिने हो भनेर उनले स्मरण गराएका थिए। तत्पश्चात सहकारी सम्बन्धी अध्यादेश जारी हुन्छ राष्ट्रपति कार्यालयबाट र उनी थप 5 अध्यादेशहरूलाई होल्डमा राखेर कानुनी परामर्शमा जोड्छन्। त्यसैले वास्तवमा राष्ट्रपतिका लागि अहिलेको अवस्थामा राष्ट्रपतिका लागि हितकर यही हुन्छ कि उनले सरकारसँग द्वन्द्व नबढाउन्। सरकारसँग द्वन्द्व बढाउनुको सट्टा सरकारले जुन सिफारिस गरेको छ अध्यादेश, त्यो अध्यादेशहरू जारी गर्नु नै राष्ट्रपति रामचन्द्र पौडेलका लागि बुद्धिमानीपूर्ण हुनेछ भनेर धेरैले सुझाइराखेको अवस्था छ। वास्तवमा अहिले यो द्वन्द्व सिर्जना गर्ने, दुईटा संस्थाका बीचमा द्वन्द्व सिर्जना गर्ने अनि शक्तिको टकरावमा जाने यो समय त्यो होइन। यद्यपि अध्यादेशहरूको दुरुपयोग भएको छ, यसको सदुपयोग हुनुपर्ने हो, अप्ठ्यारो परिस्थितिका लागि हो। अध्यादेश कस्ता समयका लागि हो भने यो अवैधानिक हुँदै होइन, यो एकदमै संवैधानिक हो, संविधानको दायराभित्रै पर्छ। तर अवस्था के हो, परिस्थिति के हो, यसको परिकल्पना के हो भने तत्काल सरकारलाई केही गर्न आवश्यक पर्यो, तत्काल केही गरिहाल्नु पर्ने भयो, नगरी नहुने अवस्था भयो, तर अब कानुनी अडचन छ, काम गरिहाल्नका निमित्त कानुन छैन। फेरि सरकारले या त कानुन बमोजिम काम गर्नुपर्छ या त कानुन बनाएर काम गर्नुपर्छ। कानुन छ भने कानुन बमोजिम काम गर्ने, कानुन छैन भने कानुन बनाएर काम गर्नुपर्छ। जनताको सार्वभौम संस्था, सर्वोच्च जनप्रतिनिधिमूलक संस्था संसदबाट कानुनहरू पारित गराउने हो र त्यही बमोजिम काम गर्ने हो। अब तत्काल कानुन छैन, काम गरिहाल्नु पर्नेछ र संसदको अधिवेशन डाकिहाल्न सकिने अवस्था पनि छैन। त्यो अवस्थामा के गर्ने? त्यो अवस्थामा बाधा अड्काउ फुकाउका निमित्त अध्यादेशको प्रावधान राखियो कि कानुन छैन र तत्काल कानुन ल्याइहाल्न सक्ने अवस्था पनि छैन भने अध्यादेश ल्याउने, अध्यादेश मार्फत काम गर्ने भन्ने हो। यसको पवित्र उद्देश्य यो हो, तर यसको दुरुपयोग विगतदेखि हुँदै आएको छ र घिनलाग्दो तौरले हुँदै आएको छ। त्यसैले यस हिसाबले पनि एकैचोटि एकै खेपमा आधा दर्जन अध्यादेश आउँदै गर्दाखेरि र त्यो पनि फेरि संसदको अधिवेशन आह्वान भइसक्छ, अधिवेशन आह्वान भइसकेको अधिवेशन स्थगन गरेर अध्यादेश ल्याउँदै गर्दाखेरि त्यसको चर्को आलोचना भएको थियो र यो विषयमा रासोपाले स्पष्टीकरण पनि दिइसकेको अवस्था छ कि हामीले तत्काल केही गरिहाल्नुपर्ने अवस्था भएका कारणले अध्यादेश ल्याएका हौँ, विगतको सरकारको जस्तो विकृति बढाउनका निमित्त हामीले ल्याएका होइनौँ भनेर भनेको अवस्था छ। तर यसको विपक्षी दलहरूले चर्को रूपमा आलोचना गरेकै छन्। अब विपक्षी पनि पुराना दलहरूले पनि विरोध त गरेका छन्, विरोध मात्रै होइन, अझ राष्ट्रपति रामचन्द्र पौडेललाई समेत रोक्न अनुरोध गर्ने सम्मको निर्णय गरेका थिए। यद्यपि त्यसले द्वन्द्व सिर्जना गर्नु बाहेक अरू केही पनि काम गर्दैन, यो जगजाहेर विषय हो। यद्यपि पुराना दलहरूलाई यो धेरै विरोध गर्ने नैतिक आधार किन छैन भने उनीहरूले यो प्रावधानको अत्याधिक दुरुपयोग गरिसकेको अवस्था हो र नयाँ पार्टीहरू पनि त्यसमा पनि विशेष गरेर श्रम संस्कृति पार्टी र यसका अध्यक्ष हर्क साम्पाङ राईले पनि यसको व्यापक रूपमा आलोचना गरिरहेकै छन्। जोस अहिलेको अवस्था के हो भने राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकार मन्त्रिपरिषदले सिफारिस गरेका 6वटा अध्यादेशहरूमध्ये एउटा अध्यादेश जारी गरिसकेका छन् र बाँकी अध्यादेश अहिले होल्डमा राखेका छन्। यो अध्ययनकै दौरानमा छ भनेर भनिएको अवस्था छ राष्ट्रपति कार्यालयबाट र अध्ययन पश्चात, परामर्श पश्चात यो विषयमा थप कदम चालिनेछ भनेर बोलिएको अवस्था छ। त्यसैले यो अवस्थामा कानुनविदहरूले, संवैधानिक कानुनका जानकारहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई कस्तो सल्लाह दिन्छन् अनि उनले ती सुझावहरूलाई, ती सल्लाहहरूलाई कसरी स्वीकार गर्छन्, त्यसलाई कसरी ग्रहण गर्छन् र तत्पश्चात उनले कस्तो कदम चाल्छन्, त्यसलाई अत्यन्तै चासोका साथ हेरिएको अवस्था छ। कहाँसम्म भने यदि राष्ट्रपति रामचन्द्र पौडेलले यी अध्यादेशहरू जारी गरेनन् भने उनीमाथि महाभियोग लाग्न सक्छ भन्ने सम्मका प्रसङ्गहरू अहिले आएका छन्। अब यो अवस्थामा नेपाल सरकारको आगामी कदम के हुनेछ, राष्ट्रपति रामचन्द्र पौडेलको कदम के हुनेछ, यसलाई अत्यन्त चासोका साथ हेरिएको छ। त्यसैगरी समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।